नेपालमा बुधबार बिहान आएको विनाशकारी बाढी र पहिरोमा परी ठूलो मानवीय तथा भौतिक क्षति भएको प्रति विश्वका विभिन्न मुलुकहरूले गहिरो दुःख व्यक्त गर्दै सहयोगको प्रतिबद्धता जनाएका छन्। अन्तर्राष्ट्रिय समुदायले विपदको घटनामा नेपाललाई आवश्यक मानवीय सहायता उपलब्ध गराउन तयार रहेको बताएका छन्। छिमेकी मुलुक भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाललाई सम्भावित सबै प्रकारका मानवीय सहायता उपलब्ध गराउन आफ्नो देश तयार रहेको बताएका छन्। यस्तै अमेरिकाको विदेश मन्त्रालयले पनि आफूहरू नेपाल सरकारको सम्पर्कमा रहेको र सहयोगका लागि तयारी अवस्थामा रहेको जनाएको छ। युरोपेली संघ ईयूकी अध्यक्ष उर्सुला भोन डेर लेयनले नेपालका लागि थप युरोपेली सहायता परिचालन गर्न ईयू तयार रहेको प्रतिबद्धता व्यक्त गरेकी छन्। बेलायतका विदेश सचिव एड मिलब्यान्डले बेलायती कन्सुलर टोलीले आपतकालीन उद्धार र प्रभावितहरूको सहयोगका लागि स्थानीय अधिकारीहरूसँग मिलेर काम गरिरहेको जानकारी दिएका छन्। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले पनि विपदको यस घडीमा क्यानाडा नेपाललाई सहयोग गर्न तयार रहेको बताएका छन्। यस्तै नेपालका लागि इजरायली राजदूत सामुलिक एरिबासले रसुवा लगायत नेपालका विभिन्न भागमा आएको विनाशकारी बाढीप्रति गहिरो दुःख व्यक्त गर्दै विपदको यस चुनौतीपूर्ण घडीमा आफ्नो सद्भाव र प्रार्थना नेपाल र नेपाली जनताको साथमा रहेको उनले उल्लेख गरेका छन्। यसैगरी पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले यस त्रासदीबाट ज्यान गुमाउनेका परिवार र प्रभावितहरूप्रति गहिरो सहानुभूति प्रकट गर्दै नेपालको दुःखमा आफ्नो देशको साथ रहने उल्लेख गरेका छन्।